विश्वकर्मा यहाँ भाषा सङ्ग्रामीका निम्ति आउनु भएको छ। उहाँलाई निम्तो गरेका छौँ आज अलङ्कृत गर्नका निम्ति। अनि उहाँ पनि फिल्म मेकर, गीतकार, धेरै विषयमा झन्डै सरकारी कर्मचारी हुँदै पनि सामाजिक कार्यहरूमा अग्रपङ्क्तिमा खट्ने बीबी विश्वकर्माको नाम यहाँहरूलाई मैले बखानिरहनु पर्दैन। यहाँलाई पनि आज हामीले पाएका छौँ यो समारोहमा र उहाँलाई पनि यो सम्मान ग्रहण गर्नका निम्ति म हार्दिक निम्तो दिँदछु, आमन्त्रण गर्दछु मञ्चमा बीबी विश्वकर्माजीलाई। अनि उहाँको यो सम्मान पठन गर्नका निम्ति म लाक्पा लामालाई यहाँ निम्तो गर्दछु, भाइ लाक्पा लामा।
नेपाली भाषाको संवैधानिक मान्यताका निम्ति गरिएको सुदीर्घ सङ्घर्षकालमा यहाँले दिनुभएको अमूल्य योगदानको यथाकदर गर्दै श्रीमान बीबी विश्वकर्मालाई सादर यो सम्झना सम्मान प्रदान गरिन्छ। दिनाङ्क 31 अगस्त 2024, स्थान गोर्खा रङ्गमञ्च भवन।
यहाँलाई पनि क्रमशः खदा, शिरसोभा, सल अनि यो सम्मानपत्र नागरिक अभिनन्दन सहित हामी सम्मान जनाइराखेका छौँ। यहाँको उपस्थितिले आज पुनः नेपाली भाषाले उत्तरोत्तर बनाउँदै गएको यो इतिहासमा बीबी विश्वकर्माको पनि नाम उल्लेख हुनेछ। हामीले ठाउँ ठाउँबाट प्रतिनिधित्व लिएर यो सम्मान कार्यक्रम गरिराखेको यहाँहरूलाई महसुस भएको कुरो हो। अनि सञ्चार माध्यमले पनि यी कुराहरू प्रचार प्रसारमा ल्याइराखेका छन्, सबै ठाउँलाई समेटेर।
तपाईँहरूले यो जुन चाहिँ सम्मान मलाई दिलाउनु भयो, यसको निम्ति म स्वयं सम्पूर्ण सिलगढीको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो सम्वर्धनाको हकदार मभन्दा पनि पहिला सिलगढीमा थुप्रै छन् यस्ता कार्यकर्ताहरू, सङ्ग्रामीहरू, उहाँहरूलाई पनि तपाईँहरूले बेला बेलामा सम्झना गरिदिनुहोस्। अनि मसँग पनि हङ्गर स्ट्राइकतिर उभिने अझै धेरै साथीहरू छन् र हठात मेरो नाम आयो, म खुसी छु। र यो जुन चाहिँ सम्वर्धना छ, म एकजनाले पाए पनि सम्पूर्ण सिलगढीले नै यो सम्वर्धना पाएको हो भन्ने म सम्झना गर्छु। धन्यवाद।